136औं श्रमिक दिवसको उपलक्ष्यमा नेपालका सबै मजदुरहरू साथै विश्वभरका सबै मजदुरहरूलाई आउँदा दिनमा आफ्नो हक अधिकारको निमित्त अरू सङ्घर्षशील बन्ने प्रेरणा मिलोस् मेरो शुभकामना छ। जहाँसम्म नेपाली मजदुर आन्दोलनको अवस्था छ, नेपाली मजदुर आन्दोलन अहिले असाध्यै भ्रमित अवस्थामा पुगेको छ। मजदुर सङ्गठनहरू सत्ताका हिमायती बनेका छन्। राज्य सत्ता सञ्चालन गर्नेहरूले मजदुर सङ्गठनको नाममा सारा मजदुरहरूलाई भ्रमित बनाएर आफ्नो कब्जामा राखेका छन् र समग्र मजदुर आन्दोलन अहिले अर्थवादी बनेको छ। पछिल्ला दिनहरूमा जब नेपालको मजदुर सङ्गठनहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने नाममा आइएलओसम्म जोड्ने काम हुन थालेपछि क्रमशः नेपालको मजदुर आन्दोलनले आफ्नो क्रान्तिकारी धारा गुमाएको छ। मजदुर आन्दोलनका सँग काम गर्ने कामरेडहरूले अहिलेको मजदुर आन्दोलनको बारेमा समग्र विश्लेषण गर्नुपर्ने अवस्था छ र मजदुर आन्दोलनलाई दृढतापूर्वक अगाडि बढाउन अरू धेरै कठिन मेहनत गर्नुपर्नेछ। सबैभन्दा ठुलो समस्या त अहिले मजदुरहरूको बिचमा पनि वैचारिक समस्या नै मुख्य बनेको छ। आज सत्तामा रहेका साहुहरू मजदुर सङ्गठनका नेता हुन् र उनीहरूले मजदुर सङ्गठनलाई एउटा आमूल परिवर्तनको शक्तिको रूपमा होइन, यथास्थितिवादको संरक्षकको रूपमा प्रयोग गरिरहेका छन्। हामीले जबसम्म मजदुरहरूलाई यो कुरा बुझाउन सक्दैनौँ त्यो बेलासम्म मजदुर आन्दोलनले गति लिन सक्दैन। त्यसकारण मजदुर सङ्गठनका कामरेडहरू धेरै मेहनतका साथ मजदुरहरूको बिचमा गएर मजदुरहरूलाई गरिरहेको प्रयोग र उनीहरूलाई सत्तामा गरिएको दुरुपयोगका बारेमा राम्रोसँग छलफल गरेर विचार विमर्श गरेर बुझाउनु पर्ने अवस्था छ। मजदुर सङ्गठनमा काम गर्नेहरूले यसबारेमा गम्भीर हुन म पहिला अनुरोध गर्छु। अहिले हेर्दा नेपाली मजदुर आन्दोलन अब आफ्नो नेतृत्व गर्न सक्ने ठाउँमा पुगेको छ। मजदुरहरूको शक्ति विगतमा हाम्रो उत्पादन सम्बन्ध मूलत सामन्ती उत्पादन सम्बन्धमा आधारित भएको हुनाले मजदुरहरूको शक्ति सानो शक्ति, त्यो सानो शक्तिले राष्ट्रिय आन्दोलनको नेतृत्व गर्ने अवस्थामा थिएन। र अहिलेसम्म आइपुग्दा सामन्ती उत्पादन सम्बन्धहरू घट्दो रूपमा गएको भएको र चाहिँ पुँजीवादी उत्पादन सम्बन्धहरू क्रमशः बढ्दै गएको।
जति जति पुँजीवादी उत्पादन सम्बन्धहरू बढ्दै जान्छ त्यही त्यही मात्रामा मजदुरहरूको तागत पनि बढ्दै जान्छ, मजदुरहरूको सङ्ख्यात्मक शक्ति पनि बढ्दै जान्छ।
चिन्नु भएको ल्याउँछु म।
त्यसले गर्दा
तपाईँ भन्नु न कतिवटा ल्याउनु चिन्नु भएको।
अहिले चाहिँ नेपालको मजदुर शक्ति अब नेपालको राष्ट्रिय क्रान्तिको लागि, नेपालको जनवादी क्रान्तिको लागि उभिन सक्ने ठाउँमा पुगेको छ। त्यसकारण अब पार्टीले पनि पहिलो प्राथमिकता दिएर सङ्गठनात्मक कामलाई मजदुर आन्दोलन एकछिन एकछिन राख्नु त चिया अहिले दिनु त हल्ला मजदुर आन्दोलनलाई चाहिँ अगाडि बढाउन अब प्राथमिकतामा दिनुपर्छ।
बिना चिनीको पहिला बिना चिनीको बिना चिनीको बिना चिनी। बिना चिनी म लिएर आउँछु एकछिन।
मैले यसो यसपटक हेरेँ, एकपटक पहिला पनि यहाँ सर्वे गरियो। तपाईँ काठमाडौँ उपत्यकामा हेर्नुभयो भने श्रमिक जनताको शक्ति कति छ? यहाँ औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरू, घरायसी काम गर्ने मजदुरहरू, निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरू र उपत्यकाकै भित्र पनि कृषि क्षेत्रमा काम गरेका मजदुरहरूको सङ्ख्या तपाईँले हेर्नुभयो भने यहाँ 20 लाख, कम कम करिब करिब 20 लाख जनशक्ति काठमाडौँ उपत्यकामा श्रमिक जनशक्ति। हामीले अब सङ्गठनात्मक काम गर्दाखेरिमा, पार्टी निर्माणको लागि काम गर्दाखेरिमा त्यो श्रमिक जनशक्ति बाटामा सङ्गठन लानुपर्छ। यहाँ सहरका एलिटहरू, केही जान्ने बुझ्ने मान्छेहरू कहाँ गएर नेपाली जनवादी क्रान्ति सम्पन्न हुँदैन। अब हामीले हिजो पार्टीले पहिला पहिला सामन्ती राजतन्त्र थियो, राजतन्त्रको विरुद्ध हामीले चाहिँ नि सङ्घर्ष गऱ्यौँ। हाम्रो कार्यदिशा कस्तो थियो त भन्दा धेरै वर्षसम्म, 30 वर्षसम्म निर्दलीय निरङ्कुशताको अन्त्य, बहुदलको स्थापना भन्ने ठाउँमा हामी गयौँ। बहुदलको स्थापनापछि जब 64सम्म हामी आयौँ, हामीले गणतन्त्रको स्थापनालाई आफ्नो कार्यदिशा बनायौँ। त्यो गणतन्त्र र बहुदलको स्थापना गर्ने कार्यदिशा बनिरहँदा हामीले हाम्रो चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई रणनीतिक कार्यदिशाको रूपमा मात्रै लियौँ। तर अब अहिले परिस्थिति बदलिएको छ। हाम्रो पार्टीले अहिले के भन्यो त भने अब यो लोकतान्त्रिक गणतन्त्र भनिएको व्यवस्था संसदवादी व्यवस्थालाई ढालेर देशमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने कार्यदिशा हामीले बनायौँ। सायद नेपालमा कम्युनिस्ट पार्टीहरूले को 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 सबै हुन् र उनीहरूको एउटा संयुक्त आन्दोलनद्वारा, संयुक्त नेतृत्वद्वारा त्यसलाई प्राप्त गर्न सकिन्छ।